नमस्कार। आज चाहिँ EPS topic बुकको 52 च्याप्टरको वर्ड मिनिङ लिएर आएको छु। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्दाखेरि कतिपयको चाहिँ साइन इन आउँछ। साइन इन आयो भने चाहिँ भिडियोको माथि ओपन एप भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि कन्टिन्यू आउँछ, त्यसमा पनि क्लिक गरेपछि सब्सक्राइब हुन्छ है त। अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। अब हामी सुरु गरौँ। ओसिप इगुवा खुल्लो छोकनी, छोगन लेखिन्छ तर उच्चारण छोक्कन भन्छ कोरियनले। खुल्लो छोकनी छोन फेनियो भने पाठ 52को शीर्षक चाहिँ श्रम शर्त राम्रो खालको छ, सहज खालको छ भन्ने खालको खोजेको है। सहज भन्ने पनि हुन्छ, सुविधा भन्ने पनि हुन्छ, फेनि भन्ने धेरैवटा सेन्टेन्स अनुसार अर्थ आउँछ। खुल्लो छोकन श्रम शर्त, छोन राम्रो छोत्ताबाट आएको, फेनिदा खालको हुनु, सहज हुनु, खुल्लो ख्याक्स श्रम सम्झौता पत्र, नेयङ विषय, 체결하다 निष्कर्ष गर्नु, 취업 절차 रोजगार प्रक्रिया, 표준 근로 계약서 स्तरीय श्रम सम्झौता, 고용 센터 रोजगार केन्द्र, 궁금하다 जिज्ञासा हुनु, 연장 근무 थप काम, 8 घन्टा गरिसकेपछि एक्स्ट्रा ओभरटाइमलाई चाहिँ 연장 근무 भनिन्छ। 휴일 근무 बिदाको काम, पाल्गनमा अथवा थुकुन, शनिबार आइतबार भने थुकुन, अरू दिन भने रातो बिदामा चाहिँ पाल्गन भन्ने हुन्छ। स्पेसल डेमा, शहीद दिवस, स्मरण दिवस यस्तोतिर। 만큼 जति मात्र, 법적으로 कानुनी रूपमा, 이내 भित्र, खुल्लो छोकन श्रमको शर्त, 계약 시간 सम्झौता अवधि, 수습 기간 परीक्षण अवधि, 근무 시간 कामको समय, 휴게 시간 आरामको समय, 임금 월급 र 급여 भन्ने तलब, 지급일 तलब भुक्तानीको दिन, 지급 방법 भुक्तानी गर्ने तरिका, 업무 내용 कामको विषय, 제공하다 उपलब्ध गर्नु, 부담하다 भार बेहोर्नु, सुकसिक बस्ने खाने, सुकसिक सुक सिक सुक भनेको खिसुक्साबाट आएको सुक र सिक भनेको शिक्षाबाट आएको, खिसुक्सा र शिक्षाबाट दुइटा आएर सुकसिक भएको, त्यही भएर बस्ने खाने दुइटै अर्थ आउँछ है। 제공 여부 उपलब्ध हुने वा नहुने बारेमा, छक्ता कम काम कम्ती हुनु, मिस्टेक भएछ सच्चा है, छक्ता भने कम हुनु, इरास भएर, माउमे थुल्दा मन पर्नु, उनी छोत्था भाग्य राम्रो हुनु, फोक पनि भाग्य है, छिनान्जु गत हप्ता, छङ्हेजिदा निर्धारण गर्नु, साङथे अवस्था, आल्य छुदा जानकारी दिनु, आजिक अझै, इल्तान पहिले, सबभन्दा पहिले चाहिँ इल्तानुन फापक्चा भन्छ नि, त्यस्तै पहिले चाहिँ हामी खाना खाउँ भन्ने अर्थमा चाहिँ त्यसरी प्रयोग हुन्छ यो। मेन्जबल फोदा अन्तर्वार्ता दिनु, साअब्जु र खोयङजा दुइटै रोजगारदाता हो है। छुयप्चा श्रमिक, खोयङहादा रोजगार दिनु, छुयपहादा रोजगार गर्नु, खेयागुल हादा सम्झौता गर्नु, साइन हादा र समेङ हादा दुइटै हस्ताक्षर गर्नु, खुन्मु हादा काम गर्नु, खुन्मुजी कार्यस्थल, अप्छेम्याङ का कम्पनीको नाम, थेजिक खादा अवकाश हुनु, रिटायर हुनु है, हेगो हादा बर्खास्त गर्नु, छामसिमान एकछिन मात्र, छेजुगुल हादा रोजगार खोज्नु, खिपुदा खुसी हुनु, सापचाङ थुङ्रोक भन्नु व्यापारको अथवा कम्पनीको दर्ता नम्बर, छुमिन थुङ्रोक भन्नु पम्हो भएछ। ओके, निवास दर्ता नम्बर, फोनगुक छुसो स्वदेशको फेक ठेगाना, सिन्ग्यो इपकुक्चा नयाँ प्रवेश कामदार, छे इपकुक्चा पुनः प्रवेश कामदार, यो चाहिँ 5 वर्ष पुगेर कमिटेड आउने अथवा सिबिटी आउनेलाई छे इपकुक्चा भनिन्छ, नयाँलाई सिन्ग्यो इपकुक्चा।
साबजङ फ्यनग्याङजा कार्यस्थल परिवर्तक भनेको परिवर्तन गर्ने व्यक्ति। वार्योङ उपयोग, मिवार्योङ उपयोग नहुनु। ह्योर्यक फाल्स्याङ प्रभाव पार्ने, देखा पर्ने, फाल्स्याङ देखा पर्ने पनि हुन्छ, पार्ने भन्दा पनि हुन्छ। 취업 장소 रोजगार स्थल। 업종 उद्योगको किसिम। साप नेयोङ व्यापारको विषय। खागु छेगाक फर्निचर उत्पादन। फान्मे बिक्री। छिक्मु नेयोङ छ तर छिङमु हुन्छ है, ग आइलागदा पछाडि म आयो भने गको उच्चारण ङ भएर जान्छ है। छिङमु नेयोङ कामको विषय। इरागे थेउदा काम गर्ने हुनु। फुन्जेङ विवाद अथवा समस्या। येबाङ हादा रोकथाम गर्नु। खनिक अधिकार आफ्नो अधिकार है। ससिक ढाँचा। इमगुम छिगुप सिगी तलब भुक्तानीको समय। फाङबप तरिका। साङहोगान आपसी सहमति। छङहागोजा हादा निश्चित गरौँ भनेर भन्नु एक आपसमा सम्झौता गर्दाखेरि। थाम्दा समावेश गर्नु अथवा राख्नु। छुयो नेयोङ मुख्य विषय। सरो एक आपसमा। यङी हादा परिभाषित गर्नु, परस्पर सहमति भनौँ न। सल्जङ हादा सेट गर्नु। खुल्लो खिजुनबप श्रम नीति। 평균 근무 시간 श्रम औसत श्रम समय। सेङ्न्याखादा त्याग्नु। छेजइमगुम न्यूनतम ज्याला। 현재 시간당 वर्तमानको प्रति घण्टा। सुजुन स्तर। 적용하다 अथवा 실시하다 लागू गर्नु। हाङमुख शीर्षक। खिजेहादा निश्चित अथवा उल्लेख गर्नु अथवा सबमिट गर्नु। सुक्सिक छेगोङ बस्ने खानेको उपलब्ध। यबु हुने वा नहुने भन्ने अर्थ। खान तह। फियोङ खर्च। म्यङसिजगुरो स्पष्ट रूपमा। छेगेल छल्छा निष्कर्ष प्रक्रिया। थोइप छिवन भित्रिएको सहयोग। खाजिगो इत्ता लिएर राख्नु। खक्चङहादा चिन्ता गर्नु। इरबरिदा हराउनु। इजबरिदा बिर्सनु। यस्तो यस्तै देखिन्छ तर अर्थ अलग छ। फेजङ फात्ता तोकिनु। थपथप फादा उकुस मुकुस हुनु। ओके, आजलाई चाहिँ हामी यहाँसम्म मात्रै गरौँ। Thank you for watching.